सबैलाई जय मसीह। आउनुहोस्, म हाम्रो बिचमा एउटा खण्ड पाठ गर्दैछु। यो चाहिँ सन्देश यहोशूको जीवनको सबैभन्दा अन्तिम सन्देश हो र यो सन्देश पछाडि उसको मृत्यु भएको छ। यहाँ यहोशू 24 अध्यायको 14 पददेखि म पढ्दैछु। यसरी लेखिएको छ, यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्त साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो, आज नै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू, कि तिमीहरू अहिले बसेको देशका एमोरीका देवताहरू? तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। म न्यायकर्ताको पुस्तक 2 अध्याय पढ्दैछु। यसरी लेखिएको छ, नुनको छोरा यहोशू परमप्रभुको दास 110 वर्षको उमेरमा मरे र तिनीहरूले तिनलाई गास डाँडाको उत्तरपट्टिको एफ्राइमको पहाडी देशमा भएको तिमनाथ हेरेसमा तिनकै निज अधिकारमा भएको सिमानाभित्र गाडे। यहाँ यहोशूको मृत्यु भएको छ। यहोशूले भर्खरै अन्तिम सन्देश दिएको मैले पाठ गरेँ अनि उसले के भनेको छ भने म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ। तर हेर्नुहोस् यहाँ भयो के, यहोशूको मृत्यु पछाडि अर्को एउटा पुस्ता आयो। 10 पदमा त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले, अथवा यहोशूको पालाका सबै मानिसहरू मरे। त्यसपछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले गर्नुभएको कामलाई नै जान्दथ्यो। एउटा अर्को पुस्ता आयो, एउटा नयाँ पुस्ता आयो। यहोशूको पुस्ता पछाडि एउटा अर्को पुस्ता आयो जसले न परमेश्वरलाई चिन्दथ्यो न परमेश्वरको कामलाई जान्दथ्यो। यहाँ हेर्नुहोस् त, यो दुःखलाग्दो कुरो चाहिँ के छ भने यहाँ एउटा पुरै पुस्ता गुमाएका छौँ। इजरायलले यहाँ एउटा पुरै पुस्ता गुमाएको छ, जुन दुःखको कुरो हो। अब यो पुस्ताको कुरा गर्दा म तपाईँलाई अलिकति योभन्दा पछाडि पनि लैजान चाहन्छु। हामीले बाइबलमा हेऱ्यौँ भने अब्राहम, इसहाक र याकुब यो तीन पुस्ताको कुरा गरौँ। अब्राहमको जीवनलाई हेर्ने हो भने अब्राहममा दुईटा कुरा हामी पाउँछौँ। अब्राहम जहाँ जहाँ जान्थ्यो उसले सबैभन्दा पहिलो काम के गर्थ्यो? वेदी बनाउने काम गर्थ्यो। अब्राहम जहाँ जहाँ गए वेदी बनाए अनि अर्को कुरो चाहिँ उसले इनार खन्ने काम गरेको हामी देख्छौँ। यसको मतलब अब्राहमले परमेश्वरलाई चिन्दथ्यो अनि परमेश्वरको कामलाई जान्दथ्यो। उसको छोरो इसहाकको जीवनलाई हेऱ्यौँ भने हामीले यहाँ उत्पत्तिको पुस्तकमा इसहाकले चाहिँ जहाँ जहाँ गयो उसले वेदी बनाएको हामी पाउँदैनौँ। इसहाकले चाहिँ जहाँ जहाँ गयो इनार चाहिँ खनेको छ। त उसले आफ्नो पितालाई देखेको थियो, उसले आफ्नो बुवाले अब्राहमले गरेको सबै कुरो देखेको थियो। अब्राहमले चाहिँ जहाँ जान्थ्यो वेदी बनाउँथ्यो। तर हेर्नुहोस् त, यो अर्को पुस्तामा आएपछि उसले वेदी बनाउन छोडेको छ। तर यो इसहाकको जीवनमा पनि अन्तिममा परमेश्वरले यस्तो काम गर्नुभयो कि हामी उत्पत्ति 26 अध्यायमा आएर त्यहाँ पाउँछौँ। अन्तिममा आएर उसको जीवन परिवर्तन भएको छ अनि उसको जीवन परिवर्तन भएपछि बुढेसकालमा पहिलोचोटि परमेश्वरको वेदी बनाएको छ। भन्नाले परमेश्वरसँग उसको घनिष्ठ सम्बन्ध भएको छ, परमेश्वरलाई चिनेको छ, परमेश्वरको कामलाई मात्रै थाहा पाएको छैन, उसले परमेश्वरलाई चिन्यो। अझै उसको छोरा याकुब, अब्राहमको नातिलाई हेर्ने हो भने याकुबको जीवनमा हेरौँ भने न त उसले वेदी बनाएको नै हामी पाउँछौँ, न त इनार नै खनेको छ। उसले त मामाको इनारबाट पानी चोर्थ्यो अनि उसले त ठग्ने काम मात्रै गर्थ्यो। आफ्नै दाजुलाई पनि ठगेको छ, के अरे मामालाई अथवा उसको ससुरालाई ठगेको छ। सबै कुराहरूमा उसले चलाकी गर्ने काम मात्रै गर्थ्यो। हुनु चाहिँ अब्राहमको नाति इसहाकको छोरो न त परमेश्वरलाई चिन्दथ्यो न त परमेश्वरको कामलाई जान्दथ्यो। तर यो मान्छेको जीवनमा परमेश्वरले अचम्म काम गर्नुहुन्छ। अन्ततः परमेश्वरसँग जम्का भेट हुन्छ, स्वर्गदूतसँग उसको कुस्ती हुन्छ, त्यो दिन लडाइँ हुन्छ अनि अन्तमा परमेश्वरले उसलाई आशिष दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ अनि यो याकुबको जीवन पुरै परिवर्तन हुन्छ।
अनि जब उसको जीवन परिवर्तन भयो, उसको जीवन परिवर्तन भयो जब उसले पहिलोचोटि परमेश्वरलाई नजिकबाट चिन्यो, व्यक्तिगत रूपमा चिन्यो, उसले के गरेको छ थाहा छ तपाईँहरूलाई? सबभन्दा पहिला उसले चाहिँ वेदी बनायो। उसले पहिला त आफ्नो दाजुसँग मिलाप गरेको छ, क्षमा मागेको छ। त्यस पछाडि उसले सबैभन्दा पहिलो वेदी बनाएको छ, जसलाई एल एलोह इजरायल भनेर भनेको छ। अनि तपाईँलाई थाहा छ, त्यस पछाडि उसले इनार पनि आफ्नै इनार खनेर पानी खाएको छ। अनि यो याकुबको इनारको कुरो चाहिँ सामरी स्त्रीले नयाँ नियममा हामी पाउँछौँ, त्यो उसले गर्वसाथ भनेको छ यो याकुबको इनार भनेर। अब हेर्नुहोस्, यो याकुब यदि जीवनको अन्ततिर उसले व्यक्तिगत रूपमा परमेश्वरलाई नचिनेको भए, उसको जीवन परिवर्तन नभएको भए, यो अब्राहमको नाति इसाकको छोरोको जीवन कता हुन्थ्यो होला? उसको अन्त कसरी हुन्थ्यो होला? त्यसै कारण हामीले पनि, चाहे हामी क्रिस्चियन परिवारका छोराछोरी किन नहौँ, चाहे अक्रिस्चियन परिवारका, हाम्रो आउने पुस्तालाई हामीले गुमाउनु हुँदैन। यो हाम्रो आउने पुस्ताले व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्न खाँचो छ। यो यहाँ यहोशूको पुस्तकमा, यहाँ न्यायकर्ताको पुस्तकमा भने जस्तो आउने पुस्ता भइदियो भने कति दुःखको कुरो हुन्छ। अब हामी पछाडिको आउने पुस्ताले परमेश्वरलाई चिनेन अनि परमेश्वरको कामलाई पनि जानेन भनेदेखि त्योभन्दा दुःख लाग्दो कुरो के हो? पछि हामी मरेर गएपछि, जसरी यहोशू मरेर गएपछि एउटा अर्को परमेश्वरलाई नचिन्ने पुस्ता आयो, अब भोलि हामी मरेर गएपछि त्यो खालको घटना दोहोरियो भने त्योभन्दा दुःख लाग्दो, त्योभन्दा महँगो अरू केही पनि हुँदैन हाम्रो निम्ति। त्यसै कारण हामीले चाहिँ आउने पुस्तालाई येशू चिनाउन खाँचो छ। व्यक्तिगत रूपमा प्रत्येक हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ बहिनीहरूले प्रभु येशूलाई चिन्न आवश्यक छ। किनभने क्रिस्चियनहरू चाहिँ दोस्रो पुस्ते क्रिस्चियन हुँदैन, विश्वासीहरू दोस्रो पुस्ते विश्वासी हुँदैन। बाउको विश्वासले बाउ बाँचेको हुन्छ, छोरीको विश्वासले छोरी बाँचेको हुन्छ। अब क्रिस्चियन चाहिँ त्यति बेला मात्रै हुने हो, चाहे त्यो क्रिस्चियन परिवारको होस् चाहे अक्रिस्चियन परिवारको होस्। जुन घडी व्यक्तिगत रूपमा प्रभु येशूलाई विश्वास गरेर, पश्चाताप गरेर, पापलाई स्वीकारेर प्रभुमा उसले विश्वास गरेर उद्धार मुक्ति पाएको हुन्छ, जुन दिन उसको जीवन परिवर्तन भएको हुन्छ त्यो दिन मात्रै ऊ क्रिस्चियन हो, क्रिस्चियन परिवारमै जन्मेको भए तापनि। त्यसै कारण जुन दिन उसको परमेश्वरसँग, येशू ख्रिस्टसँग जम्का भेट भयो, जुन दिन उसको जीवन परिवर्तन भयो, जुन दिन उसको पाप क्षमा भयो, जुन दिन उसले उद्धार मुक्ति अनुभव गर्यो, त्यो दिन मात्र ऊ क्रिस्चियन भएको हो, विश्वासी हो। त्यसै कारण कुनै पनि विश्वासी दोस्रो पुस्ते विश्वासी हुन सक्दैन। जुन दिन उसले विश्वास गर्यो, अब त ऊ एकैचोटि सबै विश्वासी, उसले उद्धार मुक्ति पाएको दिन त ऊ त त्यो विश्वासी त पहिलो पुस्ते विश्वासी भयो नि त, पहिलो पुस्ते क्रिस्चियन भयो। त्यसै कारण हामीले हाम्रो छोराछोरीहरूलाई येशू चिनाउन आवश्यक छ। हाम्रा छोराछोरीहरूलाई येशूको खाँचो छ। हाम्रो आउने पुस्ताहरूले व्यक्तिगत रूपमा येशूलाई चिन्न आवश्यक छ। चाहे त्यो अब्राहमको नाति त हराउन सक्छ, इसहाकले त परमेश्वरबाट टाढो जान सक्छ, याकुब त त्यो अब्राहमको छोरा नातिहरू त हराउन सक्छ भनेदेखि यहोशू पछाडिको अर्को पुस्ता, यहोशू मर्ने बित्तिकै अर्को पुस्ता त गुमाउन त्यो सम्भव रहेछ भने हाम्रो पनि हाम्रो छोराछोरीहरू भोलि गुम्ने सम्भावना छ। यदि हामीले उनीहरूलाई सुसमाचार सुनाएनौँ, यदि उनीहरूले परमेश्वरको वचन सुनाएनौँ, यदि हामीले उनीहरूलाई चेलापनमा डोर्याएनौँ, एउटा बलियो येशूको चेला बनाएनौँ भनेदेखि भोलि गएर उनीहरू गुम्ने सम्भावना छ, हामीले होल पुस्ता गुमाउने सम्भावना छ। त्यसै कारण आउनुहोस्, हामी सबै मिलेर जीवन निर्माण गरौँ, हाम्रो आउने पुस्ताहरूलाई येशू चिनाउँ, येशूको सुसमाचार सुनाऊ। एउटा परमेश्वरलाई प्रेम गर्ने पुस्ता, येशूलाई प्रेम गर्ने पुस्ता, येशूको सेवा गर्ने पुस्ता, एउटा धर्मी पुस्ता निर्माण गरौँ। अनि एकदमै आशाको कुरो चाहिँ के छ भने भोलि गएर हामी पछाडिका हाम्रो पुस्ताहरू चाहिँ, हामीलाई पछ्याउने पुस्ताहरू चाहिँ एउटा धर्मी पुस्ता भयो भने यो देशलाई परमेश्वरले आशिष दिनुहुनेछ। जहाँ धर्मी पुस्ता हुन्छ त्यो देशमा परमेश्वरले आशिष खन्याउनुहुनेछ।
आउनुहोस्, हामी सबैजना मिलेर एउटा धर्मी पुस्ता निर्माण गरौँ। उनीहरूलाई येशू चिनाऊ, उनीहरूलाई हामी सुसमाचार सुनाऊ, चेलापनमा डोर्याउँ, किनभने हामी हाम्रो आउने पुस्तालाई गुमाउन चाहँदैनौँ। हुन्छ, परमेश्वरको वचन पाठ गर्ने सुन्ने हामी सबैलाई प्रभु येशूले आशिष दिउन्। जय मसीह।